के हुन्छ हेर्नु पर्ला।
हुन्छ।
Thank you.
हस् डाक्टर Thank you doctor.
हस्, thank you doctor. Thank you.
Operation कस्तो भयो?
अपरेसन सक्सेसफुल नै भयो, तर होस आएपछि उसलाई पुरानो कुरा याद आउँछ आउँदैन त्यसमा चाहिँ नि शङ्का छ।
यो बच्चालाई के गर्ने अब?
बाबु।
तर पुरानो कुराहरू उहाँलाई केही पनि याद रहेन। गुड मर्निङ, चिया आयो। ल अब पानीसँग दबाई खाने।
यो त एकदम तितो छ, मुखमा राखे कि वाक वाक आउँछ मलाई।
अर्तिर औषधि कहिल्यै मिठो हुँदैन भनेर हजुरले नै मलाई भन्नुभएको होइन? ल ल ल ल ल, आ गर्नुहोस् आ गर्नुहोस्। घरमा अङ्कल र आमा एकदमै मिल्ने, मलाई स्कुल पठाउने, मेरो हेरविचार गर्ने, मेरो रेखदेख गर्ने गर्नुहुन्थ्यो। तर समाजले आमा र अङ्कलको बारेमा नराम्रा कुराहरू गर्न थाले। अनि मेरै दबाबमा डाक्टर अङ्कलले आमालाई यो समाजमा इज्जत साथ बाँच्नको लागि यो रूप दिनुभयो।
तिमीहरू बिना म कसरी बाँचे होला? खै त डाक्टर साहब?
उहाँ सेमिनारको लागि दिल्ली जानु भएको छ, एक हप्तापछि आउनुहुन्छ। उताबाट आएपछि सिधै हामीलाई भेट्न आउँछु भन्नुभएको छ बाबुजी।
पक्कै हो नि?
हजुर बाबुजी।
डाक्टर साहबलाई मैले धन्यवाद दिनै पर्छ। अनि प्रेम, मैले तिमीहरूको बचपनदेखिको माया छुट्याएर अन्जानमा गल्ती गरेको रहेछु।
त्यस्तो होइन दादाजी।
मलाई माफ गरिदेऊ। ल, अब प्रेमको बिहे फागुसँग गराउनु पर्छ।
के हेरेको?
तिमीलाई थाहा छ, दक्ष प्रजापतिको 27 जना छोरी थिए अरे। ती सबैको बिहे चन्द्रमासँग भएको थियो अरे।
चन्द्रमा कति भाग्यमानी है।
ऊ त्यो टल्केको तारा हेर त, चन्द्रमा भन्दा पर छ नि, रोहिणी हो। टाढा भए पनि रोहिणीले चन्द्रमालाई अनि चन्द्रमाले रोहिणीलाई असाध्यै माया गर्छन्। चन्द्रमाले रोहिणीलाई भेट्न गइरहन्छन्। तिमीलाई थाहा छ?
अह, मलाई त यो सब केही थाहा छैन।
जब चन्द्रमा रोहिणीसँग नजिक हुन्छ नि, चन्द्रमा एकदमै उज्यालो देखिन्छ। हामी पूर्णिमाको रात भन्छौँ नि, हो त्यही।
भगवानले पनि कसरी माया गर्नुपर्ने अघि।
हाम्रो माया पनि त यस्तै हो नि।